नमस्कार सम्पूर्णमा। आज भने फेरि पनि हजुरहरूलाई एउटा छोटो जानकारी लिएर आएको छु। आज चाहिँ म मेरो साथी भुवन सरसँग झापाबाट काठमाडौँको यात्रा गर्ने क्रममा यो बर्सातको समयमा सरकारले एक प्रकारले बिदा दिएको अवस्था छ। धेरै लामो यात्रा नगर्नु, गर्दा पनि अत्यावश्यक छ भने एकदमै सोच विचार पुर्याएर मात्रै हिँड्नु भन्ने अवस्थामा हामी बाध्यतावश फेरि काठमाडौँतिर लागिरहने क्रममा यता सिन्धुलीको बाटो चाहिँ बन्द भएको कारणले गर्दाखेरि कस्तोमा हेटौडाको बाटो हामी हुँदै आएका छौँ। यहाँबाट लगभग हेटौडा भनेको चाहिँ 80 किलोमिटर जति छ। अब यहाँ हामी एउटा देखिरहनु भएको छ सस्पेन्सन ब्रिज, यो एकदम लामो छ। साँच्चै यो नेपालको एउटा महत्त्वपूर्ण ठाउँ रहन सक्छ र देश विदेशमा रहनुहुने व्यक्तित्वहरूलाई पनि यो जानकारी हुन सकेको होस्। नेपाल वास्तवमा विदेशभन्दा साँच्चै कतिौँ गुणा राम्रो छ भन्ने कुरा चाहिँ यो आजको सिनारीले पनि बताउन सक्छ। यो चाहिँ हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 4 हाकपारा गाउँबाट अनि चया चुट्टी गाउँ जोड्ने 283 मिटर लामो यस मरिनखोला झोलुङ्गे पुलको माननीय सहरी विकास मन्त्री श्री सीता गुरुङ नेपाल सरकार तथा माननीय मुख्यमन्त्री श्री शालिराम जमरकटेल बागमती प्रदेश सरकारबाट संयुक्त रूपमा मिति 2080 कार्तिक 23 गते बिहिबार उद्घाटन सुसम्पन्न भएको रहेछ। र अत्यन्तै सुन्दर ठाउँ, यहाँबाट लगभग हेटौडा भनेको 80 किलोमिटर मात्रै छ। तर पनि तपाईँहरू यो यात्रा गर्दै गर्नु हुँदाखेरि कस्तोमा अहिले केही समय चाहिँ सिन्धुलीको बाटोभन्दा यताको बाटो सुरक्षित भएको म जानकारी गराउन चाहन्छु। र एक दुई ठाउँ बाटोहरू अवरुद्ध भए तापनि यहाँका स्थानीय व्यक्तित्वहरू अनि यात्रुहरूसँग मिलेर चाहिँ बाटो पन्स्याइएको रहेछ। अत्यन्तै खुसी लागेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट पारिपट्टि जान सक्ने एउटा सस्पेन्सन ब्रिज, यो एकदम लामो छ। तथापि मान्छे मात्रै होइन, यहाँ चाहिँ एउटा बाइक सामान बोकेर पनि वारपार गर्न सक्दो रहेछ। तसर्थ यो सस्पेन्सन ब्रिजले चाहिँ वारी र पारीका यहाँका जनमानसलाई चाहिँ एक प्रकारको साँच्चै सजिलो बनाएको रहेछ भन्ने हामीले बुझ्न सक्छौँ। यो नदी वास्तवमा यो बर्खायाममा निकै ठुलो हुने रहेछ। हिउँदमा भने एक प्रकारको सुक्खापन हामीले देख्न सक्दा रहेछौँ। पारिपट्टि अत्यन्तै घना जङ्गल छ। साँच्चै सौन्दर्यले भरिपूर्ण यो ठाउँ, जो कोही यहाँ आउँदाखेरिको अवस्थामा साँच्चै अहिले त जमाना सेल्फीको जमाना छ। फोटो खिच्दै अनि भिडियो बनाउँदै अनि कन्टेन्ट बनाउनको लागि पनि एउटा राम्रो गन्तव्य स्थान हुन सक्दो रहेछ। समय पनि ठिक्क यति बेला 4 बजेको छ। यो समय भनेको चाहिँ अत्यन्तै सुन्दर समय, प्रकृतिले दिएको कुराहरूलाई चाहिँ साँच्चै एउटा उजागर गर्ने र उज्यालो बनाउने अनि स्पष्ट देखिने खालको यो भिडियो बनाउन अथवा रेकर्ड राख्नको निमित्त चाहिँ यो समय एकदमै सुहाउँदो हुँदो रहेछ। र तसर्थ तपाईँहरूलाई पनि यो जानकारी दिन चाहन्छु। कस्तो मजाले पौडी खेलिरहेको, यहाँबाट नदी, यहाँबाट पौडिँदै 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 गएको त भाइ ऊ तल पुगेको छ। पौडी खेल्न पनि उति नै माहिर। वास्तवमा यो विभिन्न दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको मलाई चाहिँ लाग्यो। साँच्चै तपाईँहरू पनि एकपटक आएर यो प्रकृतिको रसपान गर्न सक्नुहुनेछ। पारिपट्टि कस्तो मजाले है भैँसी राँगाहरू चरिरहेको है। मानव यो चाहिँ कुनै अमेरिका अथवा अफ्रिकाको भनौँ न एउटा सौन्दर्यले भरिएको ठाउँभन्दा कमी छैन यो नेपालमा पनि।